आज हामीले यो संयुक्त सरकारको अभ्यास र सुशासनमा यसका प्रभावको बारेमा छलफल गर्ने निधो गरेका हौँ। यो समसामयिक छ, सान्दर्भिक छ, संवैधानिक कार्यान्वयनको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ भन्ने विश्वासमा हामीले यो विषयलाई छानेका हौँ। र यहाँहरू सबै यहाँ उपस्थित हुनुभएको छ, विद्वत जनहरू हुनुहुन्छ, यहाँहरूले उपस्थित भएर आफ्ना मन्तव्यहरू दिनुहुने नै छ। खास गरेर आजको हाम्रो विशेष अनुरोधलाई स्वीकार गरेर पाल्नुभएका पूर्व मन्त्री तथा माननीय सांसद प्रदीप ज्ञवालीजी र पूर्व मन्त्रीज्यू डाक्टर मिनेन्द्र रिजाल, उहाँले विशेष यसमा सम्बोधन गर्नुहुनेछ र बाँकी हामीहरू सबैले पनि आफ्नो सान्दर्भिकता अनुसार सहभागिता राख्ने नै छौँ। संयुक्त सरकारको अभ्यासलाई कसरी लिने, यो संविधानको कार्यान्वयनको सिलसिलामा यसको मूल्याङ्कन कसरी गर्ने भन्ने विषय सायद अब सान्दर्भिक भइसकेको छ। आगामी महिना त हामीले संविधान दिवस फेरि मनाउनेवाला नै छौँ, एक सौ सङ्घारमा छौँ भने पनि हुन्छ। र यो दृष्टिकोणले हेर्दाखेरि संयुक्त सरकार वर्तमान संविधानको अभिष्ट थियो कि बाध्यता थियो, यो हाम्रो निर्वाचन प्रणालीको एउटा सफलता थियो कि विशेषता थियो, हामीले मुख्य छलफल गर्नुपर्ने विषय यहाँनिर भयो जस्तो लाग्छ। हाम्रो निर्वाचन प्रणाली जस्तो अख्तियार गरेका छौँ त्यसले एउटा स्पष्ट बहुमत भएको सरकार पाउनै नसक्ने हो कि यो हाम्रो फेरि रोजाइको विषय हो। हामीले विगत निर्वाचन पछाडि लगातार संयुक्त सरकारको अभ्यासमा छौँ र संयुक्त सरकारमा संलग्न नभएका दलहरू अब सायद धेरै कम बाँकी रहे। यो अत्यधिक सहमतिको सरकारसम्म बन्न पुगेको छ। यो हदसम्म आइपुग्दाखेरि यस्तै सरकार हामीले खोजेका हौँ कि होइन? हाम्रो निर्वाचनले सरकार चलाउने म्यान्डेट कसलाई दिएको हो त्यो स्पष्ट हामीले फेला पार्यो कि पारेनौँ? अर्थात् इलेक्सनको म्यान्डेट नै फ्रेगमेन्टेड छ कि यो फ्रेगमेन्टेड म्यान्डेटको परिणाम पो हो कि? यसरी निर्वाचन प्रणाली, निर्वाचनले दिएको नतिजा र नतिजाको अर्थ बोधता के हो, यसलाई खुट्याउनु पर्ने अवस्थामा आएको जस्तो मलाई लाग्छ। र खास गरेर संयुक्त सरकारको अभ्यास चाहिँ यो संविधानको धारा 76 को सिलसिलामा प्रशस्त बहस हुने गरेको छ। यहाँ सङ्घमा मात्र होइन कि प्रादेशिक स्तरमा पनि यसको व्यापक प्रयोगहरू भइरहेको छ। अदालतमा थुप्रै मुद्दाहरू आउने गरेको छ र न्यायिक चाहिँ हस्तक्षेप चाहिँ कार्य भूमिकाहरू चाहिँ अपेक्षित गरिएको छ। यो प्रवृत्तिमा हामीहरू आइपुगेका छौँ। धारा 76 को संरचनाले विभिन्न अप्सनहरूलाई दिएको छ। अत्यधिक बहुमत, स्पष्ट बहुमतवाला सरकारदेखि एक व्यक्तिले नेतृत्व गर्ने सरकारसम्मको, अर्थात् यो संसदीय प्रणालीको कस्तो किसिमको प्रक्षेपण भयो हाम्रोमा भन्ने कुराको एउटा निष्कर्ष निकाल्नुपर्ने बेला भयो जस्तो मलाई लाग्दछ। यो एक व्यक्तिसम्म पुग्दाखेरि हामी संसदीय भइरहन्छौँ कि बहुदलीय भइरहन्छौँ कि निर्दलीयतर्फ पो अभिमुख हुन्छौँ कि हामी दल सङ्गठन गर्दाखेरि दलको आवरणमा र व्यक्तिभित्र मनमनमा चाहिँ निर्दलीय हुँदै जाने मनोविज्ञान हुर्काउने परिस्थिति पो निर्माण भइरहेको छ कि यो कस्तो सरकार बन्दैछ? यो म्यान्डेट चाहिँ झन् निर्वाचनले दिन नसकेको म्यान्डेट हो कि निर्वाचनले दिएको अत्यधिक सहमतिको म्यान्डेट हो? त्यसरी हेर्नुपर्ने भयो। र यसले चाहिँ एउटा यो यसको माध्यता केले पनि आयो होला भने संसदीय प्रणालीको विशेषतालाई हामीले कसरी कोर्यौँ भन्न त मैले बेला बेलामा भन्ने सुन्छु राजनेताहरूले, यो सुधारिएको विशिष्ट चाहिँ संसदीय व्यवस्था र हामीले कस्तो पायौँ भने 2 वर्षसम्म चाहिँ महाभियोग ल्याउनु पनि नसकिने र त्यस्तो तत्काल परिस्थिति आइरह्यो भने गर्ने के? यो सरकार छोडिदियो भने त विश्वासको मत फेरि माग्नुपर्ने, तर एकपल्ट अस्वीकृत भएको अविश्वासको प्रस्तावलाई फेरि दोहोऱ्याएर फेरि 2 वर्षसम्म ल्याउनु पनि नसक्ने यो परिस्थिति संसदीय चरित्र हुन्छ कि हुँदैन? संसदीय प्रणाली भएको मुलुकमा एक घन्टा पनि संसदको विश्वास बिना बस्न पाइन्छ कि पाइन्न? कस्तो हामीले संरचना ल्यायौँ भनेर पनि हेर्नुपर्ने हुन्छ। कतै संसदीय प्रणालीमा नै हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ कि भन्ने छ। सो यो संयुक्त सरकारहरू आएपछि सरकारहरू धेरै परिवर्तन भएका छन्, अस्थायित्व मडारिएको छ, चाहे त्यो प्रदेशमा होस् चाहे सङ्घमा होस्, सरकारको स्थायित्व सँगसँगै त्यो सङ्घको स्थायित्वको पनि प्रश्नहरू यहाँ आइरहेको छ। यसले गर्दाखेरि त्यो अस्थिर अथवा छोटो अवधिका सरकारहरू आउँदाखेरि जतिसुकै कोसिस गरे पनि नीतिहरू स्थायी नहुन सक्ने सम्भावना रहन्छ, कार्यक्रमहरू स्थायी हुन नसक्ने अवस्था रहन्छ। कार्यक्रम घोषणा गर्ने, कार्यान्वयन नगर्ने, नीतिहरूलाई पहल पनि नगर्ने, पहल गरी पनि हालेछ भने फेरि त्यसलाई कार्यान्वयन गर्न सक्ने एउटा दम देखिन नसक्ने अथवा अरूले नपत्याउन सक्ने, यस्ता एउटा विश्वासको सङ्कट जनताको माझमा पनि एक किसिमको आइरहेको देखिन्छ। त्यहाँदेखि सर्ट टर्म ओरिएन्टेसन, साना साना छोटा छोटा अवधिका कार्यक्रमहरू जसको प्रभाव हेर्न पाइन्छ त्यसतर्फ अलिकति बढी रुचि र दीर्घकालीन सुधारको आयोजनाहरूप्रति कम रुचि हुने अवस्थाहरू आयो कि भन्ने मलाई लाग्दछ। यसले गर्दाखेरि सुशासनमा पनि एउटा स्पोइल सिस्टमको जस्तो आफ्नो पालाको आफ्नो अनुकूलको मान्छेहरू खोज्ने र आफू जाने बित्तिकै अर्कोले अर्को किसिमको मान्छे खोज्ने एउटा अघोषित एउटा स्पोइल सिस्टम चाहिँ कतै हामीले बढावा त दिएनौँ भन्ने पनि लाग्छ। अब अर्थमन्त्रीहरू पनि समय समयमा आउने समय समय जाने गर्दाखेरि आफ्नो पालेमा स्रोतको विनियोजन आफ्नो सुविधाअनुसार गर्ने र राष्ट्रको आवश्यकता वा निर्वाचन क्षेत्रहरूप्रति गर्ने न्यायको जुन अवधारणा हो त्यसप्रति कति न्याय गर्न सकियो, त्यो पनि एउटा सुशासनको एउटा महत्त्वपूर्ण विषय हुन जस्तो लाग्छ। यसले चाहिँ एउटा संयुक्त सरकारले ल्याउन सक्ने अर्को परिस्थिति के हो भने यो रुल अफ ल हो कि रुल अफ कन्भिनियन्स हो। कतै rule of law convenience, rule of law भन्दा पनि रुल अफ कन्भिनियन्सलाई रोज्ने परिस्थिति निर्माण हुन्छ कि, यसले गर्दाखेरि चाहिँ एउटा अविश्वासको प्रस्तावहरू ल्याउने, महाभियोगका धम्कीहरू ल्याउने, यो किसिमको एउटा स्थायी प्रबन्धभन्दा पनि तात्कालिक उपचारात्मक एउटा तदर्थवादी दृष्टिकोणहरू आउने हो कि भन्ने जस्तो मलाई लागिरहन्छ। यसको अन्तत के हुन्छ भने प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकाउन्टेबिलिटी हो। त्यो एकाउन्टेबिलिटी कसरी डिस्चार्ज गर्छ भन्ने कुराहरू देखाउन गाह्रो हुन्छ। मैले यो कुनै सरकारलाई लक्षित गरिरहेको छैन, यो मैले चाहिँ नीतिगत रूपमा संविधानले संरचना गरेको निर्वाचन प्रणालीभित्र संयुक्त सरकारको अभ्यास कस्तो हुन्छ। अब अलि हेर्दाखेरि त अत्यधिक मैले भने अत्यधिक सहमतिको सरकार चाहिँ निर्माण भइरहेको देखिन्छ। त्यो अत्यधिक सहमतिको सरकार हो भने यो सुदीर्घकालसम्म चाहिँ यो सहमति निर्माण गर्न सकोस्, त्यो पनि म एउटा चाहिँ शुभकामना दिन चाहौँला। तर यो के भने यसले जुन किसिमको पब्लिक ट्रस्ट, जनताले यसको स्थायित्वमाथि पब्लिक ट्रस्ट दिनुपर्ने हो, त्यो दिन सक्यो कि सकेन, त्यो दिन सकेन भने जतिसुकै प्रयास गर्यो भने पनि निर्वाचनलाई व्याख्या गर्न नसकिएको निर्वाचनको परिणामको विश्लेषण चाहिँ अब हामीले तदर्थवादी अभ्यासबाट कति गर्न सक्छौँ। त्यसैले एउटा संविधानकै एउटा आधारभूत प्रश्न यदि संविधानको पुनरावलोकन भएछ भने यी प्रश्नहरूमा कसरी सम्बोधन गर्ने भनेर हेर्नुपर्ने पनि अवस्थाहरू हुनसक्छ। यसरी हेर्दाखेरि रिसोर्सको कुराले, स्थायित्वको कुराले, शासकीय प्रबन्धको कुराले, संविधानको चाहिँ भविष्यको कुराले, सङ्घीयताको कार्यान्वयनको हिसाबबाट, यी विभिन्न कोणबाट सायद यो हाम्रो चाहिँ संयुक्त सरकारको अभ्यासलाई सुशासनको पाटोसँग जोडेर यसको एउटा चाहिँ हानि न्यूनीकरण गरेर अत्यधिक लाभ कसरी लिन सकिन्छ अथवा आगामी दिनहरूमा यसले कस्तो बाटो प्रशस्त गर्न सकिन्छ, यो तय गर्नुपर्ने अवस्था छ र यसलाई हामी नजरअन्दाज गर्न सक्छौँ जस्तो लाग्दैन। यसले हाम्रो चाहिँ आत्मविश्वास कति बढाएको छ, अर्थतन्त्रलाई कति टेवा दिन सक्ने सम्भावना दिएको छ, शासकीय प्रबन्धमा जुन किसिमको गति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्ने दिशामा अभिमुख छ कि छैन, यी सबै कुराहरू विश्लेषण होस् भन्ने मलाई लाग्दछ। हामीले फोकस गर्न खोजेका थियौँ संयुक्त सरकारको अभ्यास चाहिँ कस्तो रह्यो, यसको संवैधानिक रूपमा कस्तो रह्यो, व्यवहारिक रूपमा कस्तो रह्यो, सुशासन कायम गर्ने रूपमा कस्तो रह्यो, यसको लेन्सबाट हामीले यो हेर्न खोजेको थियौँ। र फोकस त धेरैसो संविधान संशोधनको विषयले लियो। सायद यो संविधान संशोधनको विषय धेरै नै ओभरवेल्मिङ छ अहिले। यो चिन्ता जसरी व्यक्त भएको छ त्यसले संविधान संशोधन त गरेरै छाड्छ कि क्या हो जस्तो लाग्यो मलाई। किनभने अब यो चाहिँ अब यसै बस्यो जस्तो छैन, यसले जोर पक्ड्यो नै जस्तो लाग्यो। म संविधान संशोधन नै भन्न चाहन्न, किनभने संविधान संशोधन भन्दाखेरि कुन विषयमा कसरी कहिले कसले गर्ने हो भन्ने कुराको सबै ढाँचाहरू कोर्नुपर्छ होला। अहिलेको मेरो भनाइ त के थियो भने संविधानको एकपटक पुनरावलोकन गर्नुपर्छ। पुनरावलोकन गरिसकेपछि अभ्यासहरू हेरिसकेपछि जहाँ जहाँ यसका टेन्डर पोइन्टहरू छन्, अप्ठ्याराहरू छन्, गल्छेडाहरू छन्, तिनलाई ठम्याएर अनि त्यसको चाहिँ फेरि सुचारू कसरी गर्ने भन्ने उपायहरू खोज्ने।
मलाई व्यक्तिगत रूपमा के लाग्छ भने संविधानमा स्थापना गरिएका जुन मूल्यहरू छन्, स्थायी मूल्यहरू छन्, ती वैध छन्, आज पनि वैध छन्। त्यसको चाहिँ धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि कि नेपाली जनताले सबै कुरामा विचार गर्ने अन्तर्निहित सार्वभौम अधिकार छ, हामीले कसैले रोक्न पनि सक्दैनौँ चाहेको खण्डमा, तर मलाई त्यो विषय आइसकेको जस्तो मलाई लाग्दैन। र कार्यान्वयनको चरणमा कति अप्ठ्यारोहरू आए त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ एक सय प्रश्नहरू हुन्। र पहिलो प्रश्न त के हो भने संविधानको कार्यान्वयन राम्रोसँग भएकै छैन। यो आजको छलफलमा हामीले संविधान यो संयुक्त सरकारको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि एउटा प्रश्न के हो भने यो संयुक्त सरकारको प्रणालीबाट संविधान कार्यान्वयनमा गति कति दिन सक्यो? यो जुन ढङ्गले, जुन स्तरमा, जुन गतिका साथ, जुन सफलताका साथ संविधान कार्यान्वयन हुनुपर्थ्यो त्यो नहुनुमा कतै स्पष्ट निर्वाचनको परिणाम, निर्देशात्मक परिणाम, जसले सरकार बनाउने हो भन्ने निर्देश दिने हो, त्यो दिन नसकेको अथवा त्यस्तो एउटा आत्मविश्वासयुक्त एकमना अथवा बहुमतीय सरकार चाहिँ हुन नसकेको कारणले कहीँ संविधान संशोधनको प्रक्रिया, संविधान के संहिता कार्यान्वयनको प्रक्रिया कहीँ शिथिल त भएको छैन, यसको कहीँ तादात्म्य त छैन। सायद त्यो ढङ्गले पनि यसलाई हेर्न पर्छ जस्तो मलाई लागेको छ। अलि अब संविधान संशोधनको कुरामा त अलिक धेरै नै प्रश्नहरूमा हामीले प्रवेश गरिसकेका छौँ। अब राम्रैसँग एउटा प्रश्न उठेको छ कि इलेक्टेड चाहिँ प्रेसिडेन्सीको कुरा सम्ममा कति जाने भन्नेसम्म कुरा आएको छ। अलि धेरै चिन्ता यो समानुपातिक समावेशिताको कुरामा कतै यो मूल्य हल्लिने त होइन भन्ने सम्मको चिन्ताहरू यहाँ आए। यो भनेको कुरा के हो भने संविधानमा स्थापित गरेका स्थायी जुन मूल्यहरू छन्, मूल्यहरूमाथिको चाहिँ सौदा गर्ने प्रश्नहरू हुन सक्छन्। ती प्रश्नहरूसम्म चाहिँ जान्छ भन्ने कुरा भएपछि त हामीले संविधानको बारेमा कति स्थायी भावहरू सिर्जना गर्न सक्यौँ भन्ने कुराको चिन्ता पनि हामी सँगसँगै छ भन्ने कुरा रूपमा हामीले हेर्न पर्छ। खास गरेर सीमान्तकृत वर्ग जसको प्रतिनिधित्व विहीन छ इतिहासकालदेखि आजसम्म र आजसम्म पनि समानुपातिक समावेशिताको सिद्धान्त आइसकेपछि पनि पर्याप्त समावेशिता र प्रतिनिधित्व हुन नसकेको वर्गहरू हामीसँग बरकरार छन्। अहिले डाक्टर मिननजीले जुन किसिमको इन्फर्मेसन सेयर गर्नुभयो त्यो वास्तवमा सेयर गर्न योग्य नै छ, मनन गर्न योग्य नै छ र आगामी बाटो प्रशस्त गर्दाखेरि सायद मलाई लाग्छ कि समानुपातिकताको चाहिँ क्षेत्र किटान गर्दाखेरि त्यसलाई चाहिँ मध्यनजर राख्नुपर्ने हुन्छ। एउटा त्यसको आलोकमा सायद हामीले कुरा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। अब यो चाहिँ संयुक्त सरकारको प्रभावको बारेमा कुरा गरेँ, मैले सुरुमा पनि निवेदन गरेको थिएँ। संयुक्त सरकार भन्ने बित्तिकै कहीँ न कहीँ सम्झौता भयो। दलहरूले आफ्नो मेनिफेस्टोको आधारमा एकमना कार्यान्वयन गर्न सक्ने हैसियत राख्दैनन्, सम्झौता गर्नुपर्छ। कमन मिनिमम प्रोग्रामको रूपमा होस् कि जुनसुकै रूपमा होस्, सम्झौता गर्नुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि मेनिफेस्टो तल तल र सम्झौता माथि माथि, अनि सम्झौता पनि कस्तो हो भने टिक्ने किसिमको सूत्रहरूबाट सम्झौताहरू गर्ने भयो र टिक्ने भनेको सरकारमा आफू टिक्ने कि जनता टिकाउने, विकल्प के सोच्ने होला त्यो आफै फेरि विचार गर्ने कुराहरू यहाँ आउँछ होला। र अघि हाम्रो खेमराज रेग्मीजीले एउटा प्रश्न योसँग जोडेर उठाउनु भयो कि वास्तवमा संयुक्त सरकारको अभ्यासमा छेदविच्छेद हुने भनेको अहिलेको हाम्रो अभ्यासमा अनुभवमा चाहिँ यो एउटा कर्मचारी तन्त्र नै हो, प्रशासन नै हो। प्रशासनले विभिन्न किसिमको अस्थिरता, अनिश्चितता त्यसले बेहोरेको अनुभव छ। यो कुनै एउटा खास सरकारले मैले भनिरहेको छैन, यो प्रवृत्ति निरन्तर रहेको छ, यसले अस्थायित्व दिएको छ, आत्मविश्वास दिन सकेको छैन। यो प्रशासन यन्त्र कमजोर भइसकेपछि राजनीतिक यन्त्र चाहिँ बलियो हुन्छ जस्तो मलाई लाग्दैन, यद्यपि कि जित्ने कोसिस गरिन्छ। प्रशासन यन्त्र कमजोर भएपछि राजनीतिक यन्त्र पनि निर्बल हुन्छ र राजनीतिक निर्बल भइसकेपछि प्रशासन फेरि बलियो हुने कुरा पनि आउँदैन। यो दुईटाले एक अर्कालाई रिइन्फोर्स गर्ने कुरा थियो र यो जुन किसिमको अभ्यासहरू देखा परेको छ त्यसले दुइटैलाई चाहिँ एकले अर्काले कमजोर बनाउन पो कोसिस गर्छ कि भन्ने मलाई एक किसिमको चिन्ता पनि यहाँ लागिरहेको छ। र राधेश्यामजीले एउटा कुरा उठाउनु भयो, वास्तवमा भ्रष्टाचार चाहिँ निगरानी यो नियामक निकायहरूको विषय हो, सुशासन चाहिँ सरकारको विषय हो। सुशासनलाई प्रत्याभूति गर्ने चाहिँ सरकारको विषय हो, त्यो नै हुनुपर्ने हो। तर भ्रष्टाचार चाहिँ भनौँ न निगरानी गर्ने वा नियामक संस्थाहरूको माध्यमबाट सरकारी संयन्त्रलाई दरको आधारमा चलाउन खोज्यौँ भने सायद त्यो हामी चाहिँ ठिक दिशामा पुग्दैन। त्यो अन्तिम कारबाहीको बिन्दुमा आउने आकर्षित हुने संस्था हो। सरकारले आफ्नै आत्मविश्वासको भरमा, आफ्नै असलियतको भरमा यो आफ्नो प्रशासन यन्त्रले चलायमान बनाउनुपर्छ र नतिजामुखी कुराहरू गर्नुपर्छ। त्यो कुरालाई पनि हामीले चाहिँ यसमा आज ध्यानमा राख्नुपर्ने नै कुराहरू लाग्छ। सरकारहरू अलि अस्थायी हुने, पूर्ण अवधि पार गर्न नसक्ने प्रवृत्तिको समस्या देखिएको हुनाले धेरैजसो कार्यक्रमहरू छोटो कार्यकालको हुने भयो, दीर्घकालको नहुने भयो र कार्यान्वयन गर्न नसकिने, राम्रो कार्यक्रम भए पनि घोषणा गर्नसम्म सकिने, कार्यान्वयन गर्न नसकिने भएको हुनाले यो धेरै आश्वासनमुखी र परिणाममुखी कम भन्ने प्रवृत्ति देखा परेको छ। सायद संयुक्त सरकारको अभ्यासमा एउटा यो पनि प्रवृत्तिलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। हाम्रो फेडरलाइजेसन चाहिँ धेरै यङ हो, यो कार्यान्वयन हुनुपर्ने थियो, तर यो अपूर्ण कार्यान्वयनको शिकार छ। संविधानमै पनि मलाई लाग्छ केही कुराहरू यसमा चाहिँ समस्याग्रस्त छन्। त्यसको अतिरिक्त पनि यसको चाहिँ हानि न्यूनीकरण गरेर अत्यधिक यसको कार्यान्वयन गर्नुपर्ने ठाउँमा यसले जुन किसिमको प्राथमिकता पाउनुपर्ने हो त्यो पाएको छैन। त्यो सायद संयुक्त सरकारको सेल्फ सेन्टर्ड एटिच्युडले पनि यो सङ्घीयताले जुन किसिमको गति पाउनुपर्ने हो त्यो भएको जस्तो लाग्दैन। र एउटा परिस्थिति कस्तो रह्यो भने यो धेरै नै जतिखेर पनि सम्झौता गरिरहनु पर्ने, तालमेल मिलाइराख्नुपर्ने, सरकार जोगाइराख्नुपर्ने, सरकार जोगाउने नाममा कतिपय कुराहरू मन नपरेका कुराहरू वा नीति वा प्रयासहरूलाई पनि नजरअन्दाज गर्नुपर्ने किसिमको अवस्था भएको हुनाले कतै हामी सिद्धान्तविहीन बन्दै त गएका छैनौँ। दलहरूको सम्बन्धहरू कति सिद्धान्त सहित छन् वा कति सिद्धान्तविहीन छन् भन्ने कुरा मलाई लाग्छ। दलहरू मैले भन्दाखेरि अलिकता बाहिरबाट अलिक बढ्ता कुरा भन्यो भन्ने कुरा होला, मलाई डर लाग्छ दलहरूसँग। उहाँहरूले आफैले आत्मसमीक्षा गर्नुपर्ने हो। कति निर्दलीय चरित्र हुर्किँदै गएको त छ छैन, कतै सिद्धान्तहीनता मौलाउँदै त छैन, कहिले टिक्ने कोसिसमा नटिक्ने प्रयास त भइरहेको छैन। यस्तो कुराहरू पनि सायद हामीले ध्यानमा दिनुपर्ने कुराहरू छ। एउटा प्रश्न यहाँ पटक पटक आएको छ, यो संयुक्त सरकारको नेतृत्व पार्टीले गर्छ कि पार्टीको नेतृत्वले गर्छ? अर्थात् आन्तरिक प्रजातन्त्र कति हो त्यहाँ? त्यो पनि सायद आन्तरिक प्रजातन्त्रको शिथिलताले पनि सायद यो चाहिँ संयुक्त सरकारको अभ्यासमा सकारात्मक योगदान दिन नसकिरहेको पो छ कि, एउटा यो पनि कुराहरू हामीले सायद हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यस हुनाले अहिले अवस्था कस्तो भने संविधानको अपूर्ण कार्यान्वयन भएको अवस्था छ। अपूर्ण कार्यान्वयन भएको हुनाले यसले कार्यान्वयन पुरा हुन दिउँ, धेरै अभ्यास त पर्खेर बसौँ भनेर पुनरावलोकनलाई थाती राख्ने कि अपूर्ण कार्यान्वयन किन भयो, किन पूर्ण कार्यान्वयन हुन सकेन, यसका कारणहरू के हुन् भनेर यसको कारण खोज्नलाई नै संविधानको पुनरावलोकन फेरि गर्ने, यो प्रश्न पनि सायद हामीहरूले चाहिँ ध्यानमा दिनुपर्ने छ। मलाई लाग्छ यी प्रश्नहरू हाम्रो अगाडि छन्। यी प्रश्नहरू आज यहीँ टुङ्गियो भन्ने कुरा छैन, यी बहसको श्रृङ्खलाहरू हुन्। आगामी दिनसम्म पनि हामी घरसम्म पनि यी बहसका श्रृङ्खला लान सक्छौँ। आज जुन प्रश्नहरू यहाँ उठेका छन्, यी प्रश्नहरूले हामीलाई यसका समाधान खोज्नको लागि कहीँ न कहीँ हामीले कुदकुदाइरहेको छ। मान्यज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ, प्रशासकहरू हुनुहुन्छ, यो हामीहरू जो जो क्षेत्रमा हामी सम्बद्ध हौँला, यो सार्वजनिक बहसको अघि चाहिँ माननीय देवेन्द्रजीले भन्नु नै भएको छ, संविधान संशोधनको कुरा चाहिँ लाई इन्कार गर्नुपर्छ भन्ने छैन। यो एउटा चाहिँ गतिशील डकुमेन्ट हो, तर छलफल चाहिँ गोप्य होइन, खुल्ला गर्नु। खुल्ला छलफल गर्ने साहस र त्यसको चाहिँ एउटा उदारता त हामी सबैमा जरुरी नै छ। मलाई लाग्छ आजको छलफलले यी प्रश्नहरूलाई उजागर गरेका छन् र यसको समाधान गर्नलाई थप समय, थप अवसर हामीले चाहिँ चाहियो भने हामीले खोज्नुपर्छ।